सो हेलो सबैजनालाई, अन्त welcome to my YouTube channel। अनि यो चाहिँ मेरो भिडियो हो अस्ति फर्स्ट विकको। अन्त म चाहिँ घर गएको थिएँ गेजिङ। अन्त घर चाहिँ नि बेलुका, गेजिङ चाहिँ बेलुका मात्रै पुगेको थिएँ, रात परेर मात्रै। अन्त म चाहिँ ट्याक्सी वेट गरेर ढिलो भएर घर आइपुगेँ कि। अन्त चाहिँ भिडियो गर्नु पाएन है। अन्त मैले चाहिँ एकैचोटि बिहानदेखि गरेको छु यहाँ। अन्त बिहान चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ, बिहान उठ्नु बित्तिकै मलाई चाहिँ घरको वरिपरि डुल्नुपर्छ, सबै हेर्नुपर्छ। त्यो भयो भने मात्रै अब एउटा सन्तोक खालको फिल हुन्छ क्या, कुनि के खालको बानी हो मेरो कि। अन्त हुन्छ, keep watching my video।
टमाटर बारीमा जुत्ता चाहिँ मेरो साथीकोबाट ल्याएर रोपेको थिएँ सोरेङबाट। मिठो मिठो कलरको जेरेनियम थियो। धन्न उम्रेछ यो चाहिँ। योहरू चाहिँ पापा, दादा, भाइहरूले रोपेको फुलहरू। हाम्रो घर चाहिँ यस्तो छ। एन्टी लाइट पो भएछ। किचन, माथि अर्को किचन, आगो बाल्ने, कफीको बोट। यो पनि छ। धड्कन। यो चाहिँ हाम्रो किचन। सरिफा देखाउँछु ल। ए, सरिफाको बोट। यो चाहिँ हाम्रो आमा हुँदाखेरि पुरा मन पराउनुहुन्थ्यो आमाले। अन्त म जहिले आउँदाखेरि तिन चारवटा, तिन चारवटा पकाएर राखिदिइरहेको हुन्थ्यो। हाम्रो नानीले चाहिँ यहाँ गङ्गटा खाने अरे।
अहिलेसम्म यो हुँदैन। अन्त रातो हुँदैन, अन्त रातो भयो भने चाहिँ त्यसको खुट्टा सिजरले काट्नुपर्छ हो।
सिजर चाहिँ छ अन्त?
छ।
कहाँ छ खै?
उता बाको रुममा हो। अन्त यसको भित्रको निकालेर खानुपर्छ।
कस्तो, भित्र चाहिँ कस्तो हुन्छ?
भित्रको स्किन स्किन कलरको।
स्किन स्किन कलरको हुन्छ? खै पक्रेर देखाउनु त।
म पक्रिँदिनँ, मलाई डर लाग्छ।
कसरी मार्छ नपक्री चाहिँ अन्त?
थबा।
थबाले मार्छ अहिले। देखाउनु त पक्रेर। अन्त पो खाँदो रहेछ भनेर चिन्छ त मान्छेले अन्त।
समय एउटा।
डर।
लु, छिटो न पक्रेर देखाउ।
डर लाग्यो।
पक्रा त खतरा रहेछ भनेर सोच्छु म पक्रियो भने चाहिँ।
डर लाग्यो।
खाने गङ्गटा चाहिँ खानु चाहिँ? हँ?
खाने।
खानु चाहिँ खाने, पक्रिनु चाहिँ नपक्रिने?
पक्रिँदैन।
फेरि एकपल्ट भनिदिनु त, एक्सनसँगले कसरी काट्छ अरे?
भन्दिनँ।
एक्सनसँगले भन्नु न कसरी काट्छ।
भन्दिनँ।
छिटो न, मैले अघि भिडियो पज भएछ नि त।
त्यो उयो बकेट उयो सेम टु सेम काट्नु ल्याउनुपर्छ ठुलो। अनि त्यहाँदेखि त्यसलाई त्यहाँ राख्नुपर्छ र ओइलले आगो हाल्नुपर्छ हो। ओइल यस्तो यस्तो गर्नुपर्छ, कहिले रातो हुन्छ नि, त्यसको सिजरले खुट्टा काटिदिनुपर्छ हो, खुट्टाहरू। अनि त्यसको भित्रको निकाल्नुपर्छ अनि खाइहाल्नु।
रातो भयो भने चाहिँ सिजरले खुट्टा काट्नु? कस्तो हुन्छ टेस्ट चाहिँ?
मिठो।
कस्तो मिठो? कसले सिकाएको खानु चाहिँ?
आमा।
कहिले?
अस्ति।
आमाले चाहिँ कहाँ गङ्गटा पक्रेर खायो अरे?
खान्छ।
कहाँ?
लेउरा।
कहाँ?
लेउरा खान्छ।
त्यही त, कहाँ?
घर चुङ पेलिङ। अन्त उता थबा हो। अब थबाले त पकाउँछ। थबालाई डर लागेछ मभन्दा बेसी। गङ्गटा चाहिँ हामी एउटा खाने हो। थबाले पक्रिनु सक्छ, तर पनि कुनि के गरेको मैले आफै बुझिनँ। ओ, पक्रिँदैछ अब। अब मलाई डर लाग्छ हौ गङ्गटा सरसँग। गङ्गटा यहाँ छ।
गङ्गटे भाग्दै भाग्दै।
थत्, अहिले नखा हौ।
खाने।
भोलि मात्रै खानु।
खाने।
हँ?
खाने।
कसले पोलिदिन्छ?
तपाईँ।
ऊ फुपूलाई पोली भन्नु।
औ, हिँड्दैछ, हिँड्दैछ।
हँ?
त्यसको हात उयो बन्द गरिदिनु न। उइ, त्यसको हात त सानो र ठुलो रहेछ त हौ।
आमामामा, कम्ती बलियो छैन अन्त।
ए। आहै।
गङ्गटाको आँखा कहाँ पो छ?
गङ्गटाको आँखा? खै, हटिनु त, तपाईँको यो हात हटाउनु त। यहाँ उता छ आँखा। आँखा किन निकालेको?
यो हो र?
आँखा चाहिँ किन निकालेको बिचरा? पल्टे। यहाँ त हुँदैन रहेछ हौ गाई। यहाँ त हट्दैन। अनि गर्छु। हजुर। म। अलिक अलिक बल्दैछ हौ गाई।
खै?
ऊ त्यहाँ।
त्यस्तोमा चाहिँ कसले पोल्छ कराईमा चाहिँ लाठी जस्तो? खै, के पनि खानु मन खै। हटो, हटो।
यसो न ग।
त्यो उयो पिरा ल्याउनु।
यसो।
छ्या।
त एकछिन पक्रिनु त फोन।
फोन पक्रिदिनँ म।
पक्रिनु। यस्तो।
त्यो गर्नुपर्छ नि यी।
मैले स्ट्रेटमा छु क्या त्यहाँ।
यहाँ हेर त, क्या दामी देख्यो। आमामामा, लजिज। क्र्याब उयो, क्र्याब सेकुवा खाँदैछ है एन्सुले चाहिँ। क्र्याब सेकुवा खाने रे हाम्रो यहाँ ठुलो मान्छेले चाहिँ मर्डर गरेर बसिरहेको छ।
होइन है।
क्र्याबको मर्डर उयो थानाबाट आएर लाँदा हुन्छ एन्सुलाई अब। होइन, उयो गर्दा हुन्छ, अरेस्ट गर्दा हुन्छ। म त खानु त खाँदिनँ, तिमी मात्रै हो खाने। पपप हुँदैछ ऊ माथि उयो ऊ बोसो।
कुनि के चुन्दैछ?
बोसो हौ, फ्याट। यो मारे, मारे, के के पकाउनु लगाए।
हे, के हो, के हो त्यो रे?
Excuse me.
What's that, bro? What's that? के हो त्यो व्हाइट कलरको?
बोसो।
बोसो जस्तो देखेको छैन त्यो रे।
लु पाक्यो लु। ए, टेस्ट गर्दैछ।
पाएको रे, आगो।
आगो लाग्न आँट्यो एउटा मान्छे। पड्किन आँट्यो।
तातो। ए, बाहु।
ओ, सकेछ उम्लेर बोसो त।
यो पाकेछ।
बोसो उम्लेर सकेछ हौ। मिठो? पाकेछ? पक्का? तुम्बालाई चाख्नु लाउनु त।
होइन, तुम्बाले के को चाख्छ?
हे, अहिले पाकेको छैन, भुँडी दुख्छ।
तुम्बाले चाखेको छैन।
जानु, चाख्नु भन्नु। पाक्यो पाकेन हेर्नु भन्नु। गो। छिटो न। सानो पिस लिएर जानु त।
तुम्बा। यो पाक्यो कि पाकेन?
खाऊ त्यसो भए, खाऊ, खाऊ।
तातो यो त।
मुकबाङ। देखाइदेऊ त कस्तो हुँदो रहेछ भित्र मासु। टेस्टी रहेछ। तातो हुन्छ नि अन्त पोल्नु बित्तिकै खाएको चाहिँ। खै, मासु देखाऊ त। आमामामामा। भर्खर निकालेको चाहिँ मुखमा हालेछ अन्त कहाँ हुन्छ अन्त?
नम, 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 नम।
दामी।
दामी।
खतरा।
खतरा।
अय्यो।
म चाहिँ चिया खाँदै आगो ताप्दै बसिरहेको छौँ है हामी चाहिँ। सकेको त्यो अर्को दिसैछ त वाइट।
होइन, यो त के भयो?
पाकेन होला त्यो।
पाकेको। यसलाई भाँच।
भाँचिनु पर्ने त अन्त खै। यो खानु हुने क्र्याब हो कि यो?
यो खाँदा हुन्छ?
त्यो त हो त खानु पर्ने खास। भित्रको त्यो बिचको कालो चाहिँ नखाऊ है, के हो कुनि?
मासु जस्तो छ।
मासु हो त्यो, खानुपर्छ। खास खाने चाहिँ त्यो खै। Let me break this.
यम यम। मासु जस्तो भएछ।
मासु त हो त हौ अन्त, पागल। पागल बुढिया।
टेस्ट भनेको।
यसरी भाँचिन्छ त्यो त खासमा त। आम्मामा, बोसो हेर। अब तिमीलाई भरे सपनामा आएर हाँ हाँ गर्दै आउँछ खान।
कोसँग सुत्नु?
एक्लै।
नै।
यो कालो चाहिँ नखानु ल, बिचको।
यो बिचको। यो खुन हो।
मैला होला। मिठो? सबसे टेस्टी त्यही हुन्छ त, याद छैन?
म फेरि निकाल्छु। फेरि फेरि निकाल।
जङ्गली मान्छे। त्यसको उयसमा नि हुन्छ, अझै भाँचाएर खानु।
भित्र। म फर्स्ट बाइट खाएको हेर्छु।
छ्या, जङ्गलबाट आएको मान्छे। कतिवटा खाइसक्यो आजसम्म?
आजसम्म। I don't know.
गेसमा चाहिँ?
गेसमा 10।
10वटा खाइसक्यो? खबाले पक्रिदिएको सबै?
हजुर।
खै त्यो वाइट खाएको?
ल?
वाइट खाएको खै यो? यी। यसको भित्र।
यसको भित्रको निकाल्दैछु।
यो यसको भित्र पो हुन्छ त मासु त, निकाल त। यी, क्र्याक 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 गर्दैछ, भित्र निकाल।
तपाईँले खाएको छ?
पहिला त खाएको नि अब।
सिम्पलै गएको।
राम्रोसँग भन।
सिम्पलै गएको।
पोसाम, पोसाम सुतिरहेछ। यो दुईजना सुत्त भइरहेछ। सो सबैजनालाई नमस्कार है। फर्स्ट अफ अल त अन्त म चाहिँ के, आज नि म चाहिँ यहाँ बस्तीमा आइरहेको थिएँ नि त। हाम्रो बस्ती चाहिँ कहाँ हो भन्दाखेरि याङथाङ कन्स्टिट्युएन्सी, चङजङ वार्ड है, वार्ड नम्बर 1मा चाहिँ हाम्रो घर छ, गाउँ छ। यो चाहिँ हाम्रो एकदमै ब्याकवर्ड भनौँ न, अब ब्याकवर्डै छ गाउँ त अहिलेसम्म चाहिँ। अन्त ब्याकवर्ड छ, तर रोड चाहिँ कनेक्टिभिटी चाहिँ पहिलादेखि नै छ होइन। अन्त अब बस्ती हो नि त। अन्त र पनि आज मैले यो त्यसै बसिराख्दाखेरि चाहिँ नि यो मोबाइल जुन चाहिँ हाम्रो करेन्ट गभर्मेन्टले, एसकेएम गभर्मेन्ट आउनु भएर होइन, उहाँले हाम्रो श्री प्रेमसिंह तामाङज्यू, सिएम सर, उहाँले चाहिँ राम्रो इनिसिएटिभ निकाल्नु भएको थियो, निकाल्नु भएको छ एउटा होइन। अन्त त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ मोबाइल भेहिकल जुन चाहिँ दिएको छ नि इमर्जेन्सी उयस रिलिफको लागि, त्यो चाहिँ गाडी है, एउटा एम्बुलेन्स काइन्ड अफ गाडी, त्यो चाहिँ अब जुनै जहाँ पनि गएर हामीले इमर्जेन्सीहरू पऱ्यो भने यताउता ल्याउनु सक्छ, बोलाउनु सक्छ भनेर चाहिँ सुनेको थिएँ होइन मैले चाहिँ। तर आज चाहिँ म यहाँ अचानकमा बसिराख्दाखेरि चाहिँ गाडी आइपुगेछ है। अन्त हाम्रो चाहिँ सिन्स हाम्रो चाहिँ रोड
छेउमा घर हुनुले गर्दाखेरि चाहिँ म चाहिँ निक्लेर हेरेँ नि त। यसो हेर्दाखेरि गाडी रहेछ। उहाँहरूले भन्नुभयो है, हेल्थबाट आउनुभएको, अन्त कोही बिमारहरू हुनुहुन्छ या त कसैको प्रेसर सुगरहरू नाप्नु छ भने चाहिँ भनिदिनुहोस् न भन्नुभयो कि। अन्त हामीले जति सक्दो चाहिँ एक दुईजनालाई बोलायौँ है, किन आज त सबैजना बिजी, गाउँकै नजिकै बिहा छ, सो सबैजना जानुभयो होला भनेर चाहिँ हामीले जो जसलाई बोलाउन सक्छौँ उहाँहरूलाई चाहिँ बोलायौँ। अन्त उहाँहरूको प्रेसरहरू पनि चेक गरायौँ, त्यहाँदेखि सुगरहरू टेस्ट गरायौँ। नानीहरूको कतिजना, एक दुईजना नानीहरू थियो, उहाँहरूको पनि गरायो। अनि दबाईहरू पनि प्रोभाइड गरिदिनु भएको थियो है। अन्त यो चाहिँ मैले यत्रो टाइम बादमा चाहिँ फर्स्ट टाइम देखेको है, यसरी गाउँमा आएर। हाम्रो चाहिँ यस्तो छ नि त, अब गाउँ साह्रो टाढो, गेजिङदेखि 9 किलोमिटर जस्तो उँधो झर्नुपर्छ त, साह्रो टाढो हुनाले नजिक हाम्रो डिस्पेन्सरीहरू छैन, हेल्थ सेन्टरहरू कहीँ छैन है, डाइरेक्ट गेजिङ पुग्नुपर्छ। कुनै एउटा प्रेसर नाप्नुको लागि, एउटा अब प्रेसर नाप्नु भनेको त नर्मल कुरा हो नि त, अन्त त्यो नाप्नुको लागि पनि गेजिङ हस्पिटलै पुग्नुपर्छ है। त्यो उयसमा चाहिँ, यो सिचुएसनमा चाहिँ यसरी गाडी आएर घरको छेउमा आएर मान्छेहरूलाई बोलाएर प्रेसरहरू नापिदिनु भन्यो भने एकदमै उहाँहरूलाई इजी हुन्छ भन्ने मलाई लाग्यो कि। अन्त मलाई यो देखेर खुसी लाग्यो। अन्त thank you भन्न चाहन्छौँ है हामी चाहिँ खरसाङ गभर्मेन्टलाई।